ल आज चाहिँ मौलाकालिकातिर प्रस्थान गरियो हामी बिहान उठेर। मौलाकालिका नवलपुर जिल्लामा छ, कति हाइटमा छ त्यो वहीँ गएर भनौँला, हेरौँला। ल ल घरबाट निस्क्यौँ, राति पानी परेको थियो, बाटोमा पानी देख्न सक्नुहुन्छ। घरबाट निस्केर अब कालिका, सायद कालिका ऊ त्यो टाढाको डाँडा हो देखिरहेको छ, त्यो डाँडामा पुगिन्छ हामी है। म तपाईँहरूलाई लिएर जान्छु। ल हामी धारे चोक क्रस गरियो, अब हाकिम चोक आइन्छ। हाकिम चोकबाट नारायणघाट हुँदै मौलाकालिकातिर लागिन्छ। भरतपुर एयरपोर्टको गेट यहाँनिर छ। भरतपुर विमानस्थल, भरतपुर एयरपोर्ट। अब हामी 24 कोठी आउँछौँ। 24 कोठीमा गैँडाको मूर्ति छ चारवटा, त्यो हेरौँ है। ल 24 कोठीमा गैँडालाई पानी दिइरहेको रहेछ यहाँ चाहिँ। 24 कोठी क्रस गरियो। अब हामी लाग्यो नारायणघाट बजार। ल नारायणघाट बजार, त्यो अगाडिको चोक, शहीद चोक, नारायणघाट बजार। नारायणीको पुल आयो, नारायण नदी। नारायण नदीमा अलिकति बहाव बढेको छ हिजो अस्तिभन्दा, पानी परेको भएर कारणले होला। ल हामी नारायणी पुल क्रस गरेर गैँडाकोट छिरियो, जिल्ला नवलपुर सुरु भयो। के हो यो, यसलाई गुले च्यापेछ क्या हो? यो चाहिँ शिलान्यास चोक। शिलान्यास चोकको शिलान्यास कसले गर्यो त्यो थाहा भएन, नाम चाहिँ शिलान्यास चोक। अब हामी लाग्यौँ डाँडा कालिका, मौलाकालिका नजिकै छ, त्यो चाहिँ माथिको डाँडा हो। हेरौँ त्यहाँसम्म पुग्दाखेरि के के अब्सट्याकलहरू पार गरिन्छ हामी। मौलाकालिका जाने गेट देखियो। मौलाकालिका जान अहिले केबल कार पनि एभाइलेबल छ, तर हामी केबल कारबाट गइँदैन, हामी पैदल गइन्छ। सबै कुराहरू हेर्दै हेर्दै गइन्छ। हजुरहरूलाई पनि देखाउँदै जानेछु म। यो स्कुल रहेछ, के स्कुल हो यो? नेपाल राष्ट्रिय खै के स्कुल रहेछ। आज मौसम पनि हल्का पानी परिरहेको छ। यो मौलाकालिकाको यो बिल्डिङ देख्नुभएको त्यो डाँडाको चाहिँ त्यहाँ चाहिँ केबल कार अवतरण हुने ठाउँ। त्यहाँ यताबाट केबल कार जाने, केबल कार चढ्न, यता चाहिँ पैदल। मौलाकालिका मन्दिर जाँदैछौँ।
पूजा सामग्रीहरू यहाँ छ। पूजा सामग्री
लैजाउँ ल, माथि महँगो पर्छ, आउनु 100मा सेट आउँछ।
माथि महँगो पर्छ। ए ल
बाटो कस्तो छ भनिदिनु।
ल, मौलाकालिकाको गेट यहाँबाट सिँढी सुरु भयो। अब कतिको थकान लाग्ने हो बिस्तारै भन्दै गरौँला तपाईँहरूलाई। मौलाकालिका गेट सुरु भयो। यता चाहिँ पिकनिक स्पोट बनाएको छ। त्यो गेटबाट भित्र पिकनिक स्पोट रहेको छ। पिकनिक खान आउने गर्नुहुन्छ टिमहरू। यता चाहिँ मन्दिर जाने बाटो। मूर्तिहरू राम्रो राम्रो गराएर रहेछ। म हजुरहरूलाई मूर्ति पनि देखाउँछु। यो गौतम बुद्धको मूर्ति अस्ति बुद्ध जयन्तीको दिनमा आउनु पर्ने रहेछ। यति चढ्दै थकाइ लाग्न सुरु भइसक्यो। गौतम बुद्ध। ल, यो चाहिँ पहिलो मन्दिर गणेश मन्दिर। पूजा गर्न जाँदा सुरुमा गणेशको पूजा गरिदिन्छ भने जसरी नै यो गणेश मन्दिर यहाँबाट पूजा गर्न सुरु हुन्छ। गणेश मन्दिरमा घन्टी बजार चाहिँ जानु पर्यो। यो घन्टी बजाइदिन्छु म। यो चाहिँ पहिलो उकालो चढेपछि पहिलो प्रतीक्षालय रहेछ त्यहाँ रेस्ट गर्नलाई। थकाइ लागिसक्यो, बल्ल सुरु भनेर भन्छन् मान्छेहरू। प्रतीक्षालयमा एकछिन बसेर जाऊँ न भाइ।
बस्यो भने त एक घन्टा पनि पुगिन्न कि।
के छ र, एक घन्टामै पुगौँला।
अहिले ओर्लिनु झन् कम घाँडा हुन्छ, ब्ल्याट ब्ल्याट दुख्छ खुट्टा।
थकाइ लाग्यो।
गाइडलाइन हो क्या।
होला, गाइड गर्दै लिएर गयो होला। हो, यहाँ चाहिँ बाटो बाटोमा पिउने पानीहरू पनि रहेछ, तर यस सार्वजनिक शौचालय पनि रहेछ। सुविधाहरू राम्रै होला, राम्रै छ। अलि माथि गएर फेरि हजुरहरूलाई देखाउँछु है। साह्रै थकाइ लाग्यो। सिँढी चढ्दा चढ्दै एउटा कला शिवजीको मूर्ति बनाएको रहेछ ढुङ्गामा, चट्टानमा। राम्रो लाग्यो मलाई। सिँढी चढिरहेको छौँ। त्यहाँनिर पनि रहेछ कला, के रहेछ हेरौँ है। ए, यो कछुवा रहेछ। कछुवा ढुङ्गामा साह्रै राम्रो बनाएको छ। जाउँ अब बिस्तारै बिस्तारै माथि जाउँ। हामी दोस्रो प्रतीक्षालय आइपुग्यौँ। यहाँ चौतारी पनि रहेछ। हजुर, यहाँ भोला पाउँछ होला है। दाइ, भोला पाउँछ यहाँ? हेर्नु त, भोला खानु पर्ने रे क्या चितवनवासीलाई।
छैन है। हस् जाउँ। यहाँ पनि धारा रहेछ, ठाउँ ठाउँमा खानेपानीको धारा चाहिँ राखिदिएको रहेछ।
दाइ अब यहाँ आधी बाटो छ, आधी भयो।
अब आधी बाँकी छ अरे, छाती फुट्ला जस्तो गाह्रो भइसक्यो। पानी परिरहेको छ बिस्तारै थोरै थोरै। यहाँ पनि के को कला रहेछ? ए यो त भगवान्को मूर्ति गराएको रहेछ, यहाँ खप्पर रहेछ। यतापट्टि पनि यो खै बानर हो कि हनुमान, सरी हनुमानको मूर्ति रहेको छ यहाँ। अर्को पनि चौतारी आयो, चौतारी भन्न आयो प्रतीक्षालय। यो तेस्रो हो कि चौथो? तेस्रो प्रतीक्षालय आइयो। बिस्तारै बिस्तारै जाँदैछौँ हामी। उकालो जति माथि आयो त्यति उकालो बढ्दो क्रममा छ। यहाँ गणेशको रहेछ, धन्य मैले छुट्याएको हिँड्दा हिँड्दै। गणेशको मूर्ति ढुङ्गामाथि गराइएको छ, साह्रै नै राम्रो छ। मूर्तिकार विकास साख्यले बनाउनु भएको रहेछ यो। हेर्दै जाउँ अरू के के भेटिन्छ। यहाँ चाहिँ त्रिशूलको साह्रै राम्रो छ, दिनेश्वरले बनाउनु भएको रहेछ। ल उहाँ भाइले चाहिँ माथि पुगेर दाइ छिटो आउन्न भनेर बोलाइरहेका छन् मलाई। भाइ चाहिँ नेपाल पुलिसमा भएर चाहिँ आरामले सजिलै हिँड्न सकेका छन्। मेरो चाहिँ बानी नभएर गाह्रो भइरहेको छ मलाई। अर्को पनि बिसाउनी आइपुग्यो, थुप्रो बिसाउनीहरू कटियो, एक ठाउँमा बसेको चाहिँ बिसाएको चाहिँ छैन। साह्रै नै गाह्रो भएको छ। केबुल कारबाट आउन पनि सकिन्छ मौलाकालिका। यो बिसाउनी चाहिँ अलिक ठुलै छ जस्तो छ। चौतारीहरू रहेछ, राम्रो रहेछ चौतारी। खगेश्वर चौतारी भनेर चाहिँ यसलाई भन्दो रहेछ। ओहो कति उकालो हो यार, यहाँ पनि पानी खाने ठाउँ रहेछ। उकालो देखेर हात्ती हो म त। यसलाई चाहिँ लभर्स चेयर भनेर नाम दिएको रहेछ। म परे सिङ्गल, प्रेम सम्बन्ध प्रेम बन्धन सफल होस् बालक बालबालिकाको मुरी मुरी आशीर्वाद छ मौलाकालिकाको। छैन अब पऱ्यो एक्लो सिङ्गल। अब रिलेसनमा भएपछि कोहीसँग आएर बसौँला। फेरि एउटा महत बिसाउनी भनेर एउटा बिसाउनी माथि छ जस्तो छ। धेरै उकालो चढियो, 1500 सिँढी त चढिसक्यो होला। महत बिसाउनी पनि आइपुग्यौँ। उता चाहिँ सानो सानो पसलहरू छ जस्तो छ। त्यो पसलमा भोला पाइन्छ कि सोध्न पर्यो। महत बिसाउने चाहिँ राम्रो रहेछ। यता चौतारीहरू पनि रहेछ।
यहाँ चाहिँ बाटोमा हिजो अस्तिको हावाले होला रुख ढालिदिएको रहेछ, तारहरू माथि रुख परेको रहेछ। अब चाहिँ आउन लागि होला हामी, धेरै छैन कि भन्ने आशा छ। हेरौँ कति हिँड्नुपर्छ अझै। ए अझै उकालो रहेछ, अझै टन्नै। हेर्दै जाउँ, कोसिस गरियो, अब जसरी पनि पुगिन्छ। ल अब आइपुग्न लाग्यो होला। केबल कार पनि कटियो, अब मन्दिर सुरु भयो होला। ए अझै माथि नै उकालो रहेछ, यो उकालो पछि चाहिँ मन्दिर सुरु हुन्छ कि। यो चाहिँ चटपट गराउन लाउनु भएको? ल मिठो चटपट गराइदिनु।
जाउँ कि जाउँ, पहिले गएर आउँ कि।
ल यहाँबाट चाहिँ अब मन्दिर सुरु हुन्छ। ऊ त्यो उकालो कटेपछि मन्दिर सुरु भयो। यो चाहिँ कसको मूर्ति रहेछ? कति कति रुपियाँको हुने यिनीहरू?
यो 200 खालि।
ए 200 पर्छ। यहाँबाट कति टाढा छ मन्दिर?
ऊ त्यहीँ ठुलो आइपुग्यो त्यो गेट देखेर।
ए त्यहाँबाट माथि चाहिँ मन्दिर हो। ल हुन्छ, मन्दिरतिर जान्छु है। यो चाहिँ मन्दिरको गेट होला। धेरै हिँडेर मन्दिरको गेटसम्म चाहिँ आइपुग्यो। अझै उकालो रहेछ, त्यो उकालोभन्दा माथि चाहिँ मन्दिर। मन्दिर देखियो। रिलिफ भयो। ल मन्दिर पुगौँ अब, मन्दिर हेरौँ, मन्दिर घुमौँ। तिमी कति बेला आइपुग्यौ?
ठ्याक्कै कति भयो भन्दाखेरि 8:04मा हिँडेको तलबाट ठ्याक्कै 29 मिनट लाग्यो त यार।
29 मिनटमा आयो। मलाई त 1 घन्टै लाग्यो होला यार बाबु यार।
होइन, सँगसँगै त हिँड्यो नि।
मन्दिर।
होइन, म 29 भनेपछि 27 मिनट, तपाईँ 29 मिनटमा आइपुग्नु भयो।
ए यो चाहिँ के रहेछ मौलाकालिका मन्दिरमा? नरिवलको जुस, नरिवलको जुस रहेछ। जाऊँ अब मन्दिरभित्र बाबु।
लगिन जुत्ता खोल्नु पर्ने हो।
जुत्ता खोल न। ल मन्दिरको गेटभित्र, मन्दिरभित्रै प्रवेश गरियो भनौँ। मन्दिर आइपुग्यो। ए तल टाइल साइल बिछाउनु लगाएको रहेछ भर्खर भर्खरै। यो चाहिँ मन्दिरको कुरुवा, एउटा दुईटा मन्दिरको कुरुवा। यो घन्टी पनि नयाँ बनाएछ, काठको राम्रो गराएछ, घन्टी बजाइदिउँ। मन्दिरबाट बाहिर यस्तो दृश्य कस्तो देखिन्छ हेरौँ है। हो यो वारीको चाहिँ गैडाकोट, नवलपुर जिल्ला, त्यो पारीको चाहिँ चितवन, चितवन नारायणगढ। उहाँ नारायणीको पुल देखिया छ, रमणीय वातावरण देख्न सकिन्छ। ल भाइले टिका लगाउँदैछ, ल भाइले पूजा गर्दैछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। मन्दिर खिचिरहेछन्। अब चाहिँ हामी मन्दिर घुमियो, अब निस्किने। जाम बाबु।